अब चाहिँ घरभित्र बस्दा बस्दा वाक्कै भयो, 4 पनि बजेछ हो। म चाहिँ एकछिन तलतिर जान्छु। दिउँसो सुत्नुलाई चाहिँ एकदम दिउँसो सुत्नु हुँदैन नि त। दिउँसो सुत्यो भने चाहिँ अहिले कस्तो हुन्छ जिउहरू पनि हो। त्यही भएर चाहिँ तलतिर आँसुकोतिर गएर घुमेर आउँछु। अब दोकान बन्द भएर घर बस्दा त हो, नभए त फेरि कहिले पनि पाउँदैन, एकअर्कासँग भेट पनि हुँदैन हो। यहाँ नानीहरू पनि स्कुलबाट आउँदै रहेछ, स्कुलबाट आउँदैछ दुईजना गफ गर्दै दिदीबहिनी। हे हेलो भनिदेऊ न त, कहाँसम्म आउँछ गाडी?
हजुर पारी।
ए परबाट हिँडेर आएको? म चाहिँ अब लखर लखर तपाईँहरूलाई गाउँ डुलाउनु पऱ्यो। आउनुहोस् तपाईँहरू पनि गाउँ डुल्नुहोस् अझ मैसँग। हाम्रो गाउँ यहाँबाट देख्छ पहिरो, पर्खिनुहोस् है। तर आज चाहिँ यस्तो छ नि त वेदर कि, त्यही भएर यो पहिरोको कारणले चाहिँ हाम्रो सबै रोहिणीको होटेल व्यवसायहरू चाहिँ ठप्प भइरहेको छ हो। हेर्नुहोस् है, कस्तो दामी देख्छ नि हो, दामी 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 दामी। तर आज तुवालो लागे जस्तो भइरहेको छ, मधुरो मधुरो। के दामी हेर्नुहोस् त, वाउ जन्नत। अब आँसुहरूकोमा जान्छु, के गर्नुहुँदैछ आँसुहरू? को आँसु भन्दाखेरि चाहिँ मेरो आँसु सासु, सासु काकी सासु, आँसु सासु होइन काकी सासु मार्छ होला हौ। आगो भएकोमा यता उता आमा त सुत्नु भयो आँसुको घरमा। यो चाहिँ हाम्रो मेरो ससुर र बाबाको भाइको घर हो नि त, भाइ बुहारीको घर। पहिला मूल घर चाहिँ यहीँ हो। आमा आप्पाहरूको मेरो हस्बेन्डहरू चाहिँ यहीँ हुर्केको अरे, हुर्की बढी भएको अरे, भाइ देवर। तर यो घर थिएन नि त, पुरा सानो घर थियो म बिहा भएर आउँदा नि। नभुक न हौ तिमी, पछि पछि भएर भएको आगोहरूले हो। आमामामामामामा। उता जान्छु, यिनीहरूले गेटमा भुकेको भुकेको भयो त दुइटाले। आमामामामा गयो त उकालै।
माथि रिया छ नि त।
कहाँ छ? ए रिया छ
जाने अब तिनीहरू।
यहीँ बसी हिजो।
अस्तिको दिन र अर्को
तपाईँ चाहिँ एप्रोनमा बसिदिनु भएको नि त।
अघि खाना पकाएर यत्तिकै ढल्क्यो। खाना पकाएर भन्दा नि ए जा भनेर।
आँसुलाई चाहिँ यहाँ चटपटे के के भन्नु है, चटपटे भन्नुहुँदैछ यहाँ।
मिक्स चटपटे।
हाम्रो आँसुलाई चाहिँ यस्तो खानु मन लाग्यो अरे अब टी टाइममा। मेरो नन्दले चिया बनाएर पनि दिइहाल्यो हो। अब घर जाने अरे। यहाँ अर्को मित्र फेरि यहाँ
अहिले मित्रको अनुहार अलिअलि यस्तो भइरहेको छ, अल्छी लागेर यस्तो भइरहेको छ।
मित्र कस्तो भयो अरे?
हिजो बाटो आउनुले कति घन्टा लाग्यो।
ओह्रालो झर्दा डर लागेन कि उकालो चढ्दा चाहिँ फेरि ब्याक गर्दा है,
उसले भन्यो त्यो क्या गाडी माथिबाट आएको आएकै भयो है।
ब्याक गर्छु डर।
गर्दै बसिरहेको छ हामी आँसुकोमा।
खाँदैन म्यारे माछा नि। ए अस्ति टोकेको वाङ्गै जाति भएको छैन।